हामीलाई रिटर्नमा दिनुहोस् त, गिभ अस इन राइटिङ, हामीलाई यहाँबाट डिस्प्लेस गर्दैछ भनेर। म तामाङ हो, म लिम्बू हो, म ट्राइबल हो, मेरो नोकरी छैन, मेरो छोराछोरी पढ्दैछ, मेरो घरमा यतिको क्रेडिट छ, हामी यहाँ बसेर खाँदैछौँ। अल्टरनेटिभ दिनु पर्यो नि त। We want alternatives, हो कि होइन भन्नुहोस् aunty? We want alternatives, do whatever you want, we want alternatives. हामीलाई पनि हाम्रो सहरलाई राम्रो बनाउनु, क्लिनिक हेर्नुहोस् न खरसाङको गति हेर्नुहोस् त, मैला कस्तै छ, मैला कुचेला। अहिले एकपल्ट पानी पऱ्यो भने परबाट डल्लै बजार बगाउँछ, केही त छैन।
अरू केही डेभलपमेन्ट त छैन। के डेभलपमेन्ट त केही पनि छैन, खालि अब यो उयो गर्ने मात्रै हो, यो मात्रै, this is not the development.
हो त, किन माइनोरिटीको राइट छैन? उनीहरू पुरानो समयदेखिको यहाँ माइनोरिटी बसेको छ। तल त अहिले एउटा पानी परोस् कि यहाँ पिक्चर हलबाट कतिको चाहिँ भल बग्दो रहेछ हेर्नु। यहाँ सफाइ छैन खरसाङमा, खै सफाइ? तपाईँहरूको एसडिओ आएर खै सफाइ खरसाङको? हेर्नुहोस्, हामी तपाईँहरूसँग छौँ, तपाईँ एकदम not to worry हो। तपाईँहरू एक भएर चाहिँ निस्किनुहोस्, केही हुँदैन। यो पहाडमा नि, यो पहाडमा चाहिँ बङ्गालमा के हुँदैछ र इन्डियामा के हुँदैछ, पहाडको पोलिटिकल मेन्टालिटी अलग्गै छ। हामीले चाह्यो भने त्यही पनि हुनसक्छ। नभएदेखिको चाहिँ त्यो बिचरा दार्जिलिङको हकर्सहरूलाई हेर्नुहोस् त, आए दिन के हुन्छ? दुईटा मकै पोलेर बेच्दाखेरि मान्छेले दुईटा साग बेचेर बनाइदिनु तपाईँहरूले अल्टरनेटिभ।
के हुन्छ? घर चल्छ
हामीले कहाँको सब्जी खानु? बजारेहरूले सिलगढीबाट त लिएर खान सक्दैन। उहाँहरूको उत्पादन कहाँ लगेर बेच्नु यहाँनिर?
हो नि, एम्प्लोइमेन्ट छैन, केही छैन, एम्प्लोइमेन्ट छैन, एम्प्लोइमेन्ट छैन, केही छैन हो नि।
इम्प्लोइमेन्ट देऊ न। लु यहाँ बस्ने, यहाँ जति छ सबैलाई सरकारी नोकरी देऊ त। भोलिदेखि हट्छ कि हट्दैन तपाईँहरू? सरकारी नोकरी देऊ न यहाँनिर। तपाईँहरूसँग हामी छौँ हो कि, तपाईँहरू एकदमै नडराउनुहोस्।
डर बनाइसक्यो नानी हामीलाई त, यहाँ
अब भन्नुहोस् त, बीजेपी गभर्मेन्ट स्टार्ट भएको छैन, तलबाट उखाल्दै आउँछु भन्छ, घरि घरि म्युनिसिपालिटीलाई नोटिस दिन्छ। होइन, उनीहरूले राम्रो गरेर अल्टरनेटिभ केही दियो भने आजको दिनमा गाउँ बाँड्दैछ, कहाँ पिस्नु त्यो गाउँ भन्नु त?
मिलै छैन।
मन परी गर्छ, मन परी। मान्छेले चाह्यो भने जे पनि हुनसक्छ यो डेमोक्रेसीमा। यो चाहिँ भारत स्वतन्त्र भएको जग्गा हो, कुनै पनि पार्टीको त्यस्तो भयङ्कर चाहिँ केही पनि चल्दैन, सबै मान्छे नै हो। बुझाउँदा बुझ्छ लिडरहरूले, तर बुझाउने चाहिँ ढङ्गको हुनु पर्यो त्यहाँनिर। हामीलाई यो इस्यु छ, यो प्रब्लम छ, किन बन्द आज आइतबार तपाईँहरू? यही कारणले भन्नु त, यस्तो बिजनेसको टाइममा सबैको छुट्टी हुन्छ, सबैजना मार्केट आउँछ, सबैको त हेर्नु पर्यो व्यवस्था।
यही कारणले
उहाँहरूले गर्छु भन्नुभएको छ, गर्नुहुन्छ, मलाई पक्का थाहा छ, किनभने बीजेपीले कहिले पनि त्यसरी उयो गर्दैन मान्छेलाई। उहाँको नाम के हो? उहाँ भाइको विनय प्रसाद, यहाँकै हो, खरसाङकै हुनुहुन्छ? कहाँको? यही हो, यही घरको हाम्रो विनय प्रसाद भाइ। बीजेपीको के हुनुहुन्छ? सेक्रेटरी, युथको कि डिस्ट्रिक्ट सेक्रेटरी? यो Vinay Prasad district secretary of बीजेपीले भन्नुहुँदैछ, हामी एन्स्योर गर्छौँ तपाईँहरू यहाँबाट हटिँदैन, बाकी हामी चाहिँ तपाईँहरूसँग। ल हुन्छ, म चाहिँ एकदम तपाईँहरूसँग छु, एकदम सुर्तै नगर्नुहोस्।
हुन्छ बहिनी, सहायता गर्नुपर्छ, लड्नुपर्छ।
लिगली कहाँ तक जानुपर्छ।
यहाँ रोज कमाएर खानेको प्रब्लम छ,
अस्ति नै पनि त्यो हाम्रो बिचरा त्यो भाइहरू उनीहरूलाई हटाएर कस्तो बिजोग छ भन्नु त। त्यहाँबाट दियो अल्टरनेटिभ, अनित थापाले दियो, अनित थापाले अल्टरनेटिभ दिएन त त्यति बेला त, हटायो त तिनीहरूलाई।
दिएन दिएन
मैले म भएको आउनुहोस् म गरिदिन्छु भन्दा होइन बहिनी आउँछ होला, आउँछ बिचराहरूलाई पनि लालच, कोर्ट गयो भने बा खतम हुन्छ कि।
हो नि।
कानुनले मान्छेलाई गरेर खाने शक्ति दिएको छ, कानुनमा एज पर ल तपाईँहरूले पाउँछ अधिकार।
अब दिएको छ 15 डेज, 15 डेजमा मान्छेले के गर्छ? लास्ट गर्छ बन्द गर्छ।
अन्त हामी आतङ्कवादी हो र 15 डेजको अल्टरनेटिभ दिन्छ? हामी चाहिँ नालापारीबाट आएको हो र हामी बङ्गलादेशबाट आएको हो र अल्टरनेटिभ दिन्छ? अन्त के गर्नुपर्छ? जुलुस गर्नुपर्छ, के गर्नुपर्छ, कहाँ जानुपर्छ, कुन अफिस घेराउ गर्नुपर्छ? हामी तपाईँहरूसँग रेडी छौँ, तपाईँहरू रेडी हुनुहोस्। यदि बीजेपीले गरेर दिन्छ भने वेल एन्ड गुड, हामी किन टेन्सन लिनु, हामी आफ्नो आफ्नो काम गर्छौँ नि,
अब हामीलाई त गर्नै पर्यो नि त, हाम्रो रोजीरोटीको सवाल छ, we have to do it नि त, गर्नुपर्छ नि हामीले, किनभने
हो नि? यस, गर्नु पर्यो। अब यतिको गरेर सुन्नु भएन नि तपाईँको भोलि घर पनि भत्काइदिन्छ।
एन्क्रोचमेन्ट।
यिनीहरूको सहनु भयो भने नि भोलि घर आएर भत्कायो भने मलाई भन्नुहोस्। अनि तलबाट भत्काउँदै आउँछु भनेपछि त्यो लाइन डल्लै भत्काउनु पर्यो, त्यो हाइवे, यो के अरे तलको के भन्छ यसलाई, हिलकार्ट रोड, हिलकार्ट रोड डल्लै भत्काउँदै आउनु पर्यो नि। कसैको छोड्नु भएन, हामी पनि रेडी छौँ होइन र?
हजुर हजुर, हो, पक्का पक्का
यसको चाहिँ हाम्रो पार्टी लिडरको चाहिँ छोड्यो, यसको चाहिँ भत्काए चाहिँ हुँदैन नि, फेरि त्यो पनि ध्यान राख्नु। हामी चाहिँ छोड्नेवाला छैनौँ है। We stand together, we stand strong. हामी चाहिँ भोट मागेर भोट फर बन्धन राई भनेर चाहिँ आएको निक्लेको चाहिँ होइन, हामी काम गरेर आएको अनि गर्ने पनि छौँ। हार र जितमा हामीलाई फरक पर्दैन।
पक्का।